हाम्रो घरमा चाहिँ यति धेरै मौरी आउँथ्यो साथीहरू, तर मौरीको घर चाहिँ हामीले पत्ता लगाउनै सकेको थिएन, कहाँ रहेछ यसको घर भनेर बल्ल बल्ल पत्ता लगायो साथीहरू। यो चाहिँ जस्ता मुनि यस्तो अप्ठ्यारो ठाउँमा बसिरहेको रहेछ, हेर्नु न। अनि हामीले कहाँबाट देख्नु। अनि त्यसपछि हामीले चाहिँ अब यो मौरीको चाका सबै निकाल्न आँटे साथीहरू। अनि अलिअलि बुढाहरूलाई पनि चखाइदियो। निकाल्न चाहिँ अलिकति ढिलो भइसक्यो साथीहरू, अलि अगाडि निकाल्यो भए चाहिँ टन्नै हुन्थ्यो। अलिअलि चाहिँ उनीहरूले खाइसकेछ, अलिअलि चाहिँ खोस्टा मात्रै बाँकी रहेछ क्या। अनि त्यही भएर यति भए पनि निकाल्नु पऱ्यो भनेर नि हामीले चाहिँ चक्कुले मजाले काटेर चाहिँ मौरीको चाका निकाले साथीहरू। हेर्नुहोस् न, हेर्दै कस्तो खाउँ खाउँ मन लाग्दो, यस्तो जुसी थियो कुनै कुनैमा त। अनि मजाले हामीले चाहिँ यो मौरीको चाका जति सबैलाई तल लिएर गयौँ। अब मह निकाल्नु पऱ्यो नि त साथीहरू। अनि यसलाई चाहिँ मजाले निचार्यौँ हामी आफैले। निचार्दा त यति घिनलाग्दो देखायो, हेर्नु, हेर्दाखेरि त कस्तो नराम्रो घिनलाग्दो फोहोर देखायो, तर खाँदाखेरि एकदम टेस्टी मिठो थियो साथीहरू। अनि हामीले चाहिँ एक माना जति चाहिँ निक्ल्यो साथीहरू। अनि मजाले चाल्नीमा चाल्यौँ। अनि त्यसपछि हामीले यो मौरीको त्यो के अरे रस यसरी पैसामा लाएर पनि अनि हेऱ्यौँ साथीहरू। पैसा चाहिँ जल्दो रहेछ साथीहरू, ओरिजिनल महमा चाहिँ यसरी पत्ता लगाउनु होला। यति भएको थियो, हामीले बाँडीचुँडी लियौँ।